जय श्री राधे, जय श्री कृष्ण। हजुरका इष्ट देवता, वास्तु देवता, ग्राम देवता, वास्तु देवता र हजुरका उनै आराध्य देवहरूको सदैव हजुरमाथि कृपा दया दृष्टि सदैव वर्षिरहोस् र हजुरका मनोइच्छित कामनाहरू परिपूर्णता प्राप्त भइरहोस्। मनमा सदैव आत्मविश्वास र सदैव मनमा हर्ष उल्लास र सदैव अनुहारमा कान्ति र सदैव मनहरूमा शान्ति छाइरहोस्। यही नै हजुरहरूमाथि शुभकामना दिँदै आनन्द हुनुहोस्, खुसी हुनुहोस्। किनकि जिन्दगीमा जति हामी सुखी हुन सक्छौँ, खुसी बनेर हामी जीवनलाई सुखी बनाउन सक्छौँ भने यदि हामी दुखी बनेर हाम्रो जीवनलाई भावी समयलाई आउने जुन समय छ त्यो समयमा हामी बर्बादीतिर लिने गर्दछौँ। त्यसैले गर्दा एउटै कुरा सोच्नुहोस्, राम्रो सोच्नुहोस्, मनबाट खुसी हुनुहोस्, गदगद भएर भित्री मनहरू कुनै पनि कार्य गर्दाखेरि जागृत भएर भित्री मनमा र हाम्रो भित्री अन्तर आत्माबाट हामीलाई खुसीका खुसी खुसी आइरहोस्, हामीमा सौन्दर्य सौन्दर्य प्राप्त भइरहोस्, यो नै हामीले कल्पना गर्न सक्नुपर्दछ। तब मात्रै हाम्रो उज्जवल जीवन रहने गर्दछ। त्यसैले गर्दा तपाईहरू पनि सदैव खुसी रहनुहोस्, प्रसन्न रहनुहोस्। किनकि आयुर्वेदले हामीलाई के बताएको छ भनेपछि हामीले अट्टहास गरेर भित्री हाम्रो शरीरमा रहेका शिथिल भएका तन्तुहरूलाई यदि हामीले जागरुक गराउन सक्दछौँ भने जागरुक गराउनको लागि हाम्रो शरीरहरू स्फूर्तिवान हुनुपर्छ अरे, हामीले हाँसो हुनुपर्छ अरे। त्यसैले गर्दा बाहिर देखावटी हाँसो होइन, भित्री अन्तर्हृदयदेखि हाँस्दाखेरि हाम्रो शरीरमा भएका शिथिल भएका तन्तुहरू पनि तिनीहरू चाल अवस्थामा आउँछन् र हामीले धेरै रोगहरूबाट बच्नको निमित्त हामी भने सफल बन्छौँ भन्ने कुराहरू हाम्रो जुन आयुर्वेदमा पनि बताइएको छ। त्यो कुरा हजुरहरूलाई मैले बताइसकेपछि त यो हो च्यानल आध्यात्मिक ज्योतिष च्यानल हो। यदि तपाईँ कुनै धर्मशास्त्र, नीतिशास्त्र, वास्तुशास्त्र, हस्तरेखा शास्त्रसँग सम्बन्धित कुनै पनि विषयहरूमा जिज्ञासाहरू राख्ने र जिज्ञासाको समाधान गर्ने एउटा ठाउँ भनेको नै यो आध्यात्मिक ज्योतिष हो। यदि यो आध्यात्मिक ज्योतिष च्यानलमा तपाईँ पहिलो हुनुहुन्छ भने, पहिलोपल्ट भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला भन्ने कुराहरू हजुरहरू समक्ष बिन्ती नम्र निवेदन गर्दै जुन अब 2081 साल जुन वैशाखको 16 गतेदेखि जुन असारको 21 गतेसम्म जुन शुक्र ग्रह भने अब सूर्यको तेज पुञ्जमा गएर उनीहरू लुप्त हुँदैछन् अथवा अस्त हुँदैछन्। जुन यो 67 दिनको समय अवधि जुन छ, यो अवधिभित्र भनेपछि यो शुक्र ग्रहबाट पाउने सकारात्मक ऊर्जाहरू हाम्रो जीवनहरूमा प्राप्त हुन सक्दैन। त्यसैले गर्दा तपाईँ कुन कुन राशिहरूको निमित्त के के कस्तो फलहरू रहेको छ र कुन राशिको निमित्त सदैव कस्तो राम्रो रहेको छ र कुन राशिको निमित्त नराम्रो रहेको छ भन्ने जस्ता आदि विविध विषयहरू ल्याएर म उपस्थित भइसकेको छु ज्योतिष पण्डित रविन्द्र उपाध्याय। र विशेष गरेर पहिले हामीले शुक्र ग्रह कस्तो प्रकारको ग्रह हो, यसको प्रकृतिसँग हामीले बुझ्नु आवश्यक रहने गर्दछ। शुक्र ग्रहलाई सौन्दर्यको ग्रह, धन समृद्धिवान, ज्ञानवान, धनवान ग्रह भनेर पनि भनिन्छ र भोगको कारक ग्रह भनेर पनि शुक्र ग्रहलाई भनिन्छ। र जीवनमा प्राप्त गर्ने भौतिक सुख सुविधाहरूले हाम्रो जीवन परिपूर्णता प्राप्त हुन्छ या हुँदैन भन्ने जस्ता आदि विविध विषयहरू पनि शुक्रबाट नै प्रतिनिधि भएर बसेको कारणले गर्दा शुक्रबाट नै हेरिन्छ। र हाम्रो मनोक्षित काम्य कामनाहरूलाई पनि पूर्णता प्राप्त गर्ने हाम्रो शरीरमा रहेको सप्त धातुमध्ये एउटा धातु जुन वीर्य हो, वीर्यको कारक पनि शुक्र ग्रहलाई विशेष गरेर मानिने गर्दछ। र यो यदि अरिष्ट जुन अस्त छ, अस्त समयमा हामीलाई के कस्तो प्रकारको फलहरू प्राप्त हुने हो, कै राशिका निमित्त राम्रै राम्रो सफलतै सफलताहरू लिने गर्दछ। यदि जन्मको समयमा शुक्र ग्रह अरिष्ट भएको छ, नराम्रो स्थानमा भएर बसेको छ भने यसले गर्दा तपाईलाई विशेष गरेर प्रभावहरू रहने गर्दछ। यसले श्रीमान श्रीमतीको बीचहरूको सम्बन्धहरूलाई पनि फाटोपनहरू, धेरै हिंसा हत्याका घटनाहरू पनि अब यो जुन समय अवधिभित्र जुन वैशाखको 16 गतेदेखि असारको 21 गतेसम्मको समय अवधिभित्र जुन महिलाहरूमाथि हुने हिंसा, दुर्व्यवहार जस्ता विविध कुराहरूको घटनाहरू एकदम रूपमा बढी मात्रामा रहने योगहरू पनि देखिन्छ। स्त्रीहरूबाट पनि घात हुने, तपाईँले स्त्रीहरूको पीडित नभए तापनि स्त्रीहरूको को कारणले गर्दा तपाईहरू परितारित हुनुपर्ने, उत्पीडित हुनुपर्ने, तपाईँ सजाय भोग्नुपर्ने जस्ता विविध कुराहरू रहने गर्दछन्। र तपाईँको जुन प्रेम प्रसङ्ग, प्रेम सम्बन्धहरूमा बाँधिनु भएको थियो र तिनीहरूबाट पनि तपाईँले धोका खाने स्थिति छ। यदि मैले भनेको छु, यदि जन्मको शुक्र ग्रह यदि कमजोर भएर बसेको छ भने, राहु शनिको सम्बन्ध युतिमा सम्बन्धमा बसेको छ भने स्त्रीहरूबाट पनि तपाईँलाई पीडा अवश्यमेव हुन्छ। त्यसैले गर्दा सावधानी रहनुहोला। जेल नेलको यात्रा पनि हुन सक्छ, त्यसैले सावधानी रहनुहोला। यो कुराहरू मैले तपाईहरूलाई अवगत गराए पश्चात अब तपाईँको मेष राशि, वृश्चिक राशि अथवा यी राशिहरूको निमित्त गोचरीय स्थितिहरू के कस्तो रहेको छ त भन्ने विषयहरू पनि अब म चर्चा गर्न गइरहेको छु। र मेष राशि, यदि तपाईँको मेष राशि हो, मेष राशि हुनेहरूको निमित्त के कस्तो छ भनेर सोच्दै हुनुहुन्छ भने मेष राशिको निमित्त लग्नमा नै आएर बसेको छ, बुद्धि विवेक र स्थानमा आएर बसेको शुक्र ग्रहले जुन सम्पत्तिवान, यो धनवान, त्योतर्फ हाम्रो ध्यानलाई केन्द्रित गरेर हामीले कसरी धनहरू आर्जन गर्न सक्छौँ त, हामीले कसरी समृद्धि प्राप्त गर्न सक्छौँ त, मन कसरी प्रफुल्लित हुन सक्दछ भन्ने कुराहरू तर्क शक्तिहरू धन पैसातिर जाने भएको कारणले गर्दा अत्यधिक राम्रो रहेको छ, सफलताप्रदायक समय रहेको छ मेष राशि हुनेहरूको निमित्त। अब विचार गरौँ वृष राशि। वृष राशि हुनेहरूको निमित्त अलिकति शरीरहरूमा जलको मात्रा कम हुने र शरीरहरूमा पिसाबहरू पोल्ने जस्ता विविध समस्याहरू रहने योगहरू विशेष गरेर रहनेछ र केही पैसाहरू लिएको ठाउँहरूबाट पैसाहरू पनि नआउने र त्यसैले गर्दा धनको क्षेत्रहरू पनि विशेष गरेर कमजोर स्थानमा कमजोर स्थितिमा भएर बसेको छ। त्यसैले गर्दा धनको नाश हुने योगहरू बनेको छ। तपाईँ यदि विदेशमा हुनुहुन्छ भने विदेशमा पनि तपाईँ सावधानी रहनुहोला। तपाईँमाथि मुद्दा मामिलाहरू, जेल नेलको यात्राहरू पनि हुन सक्छ, जेल नेलहरू पनि भोग्नुपर्ने स्थितिहरू पनि रहन सक्छ। त्यसैले गर्दा तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँले सावधानी रहनुपर्ने हो यो समय अवधिभित्र। र मिथुन राशिको निमित्त त धनै धनको आगमनको योगहरू, धनको वर्षा हुने योगहरू बनेको छ र त्यसैले गर्दा आय भावमा गएर बसेको शुक्रले गर्दा सम्पत्तिवान, धनवान, ज्ञानवान बनाउने गर्दछ। वैदेशिक अथवा विदेशी डलरहरू धेरै मात्रामा प्राप्त हुने, धेरै काम कारोबारहरूबाट पनि धेरै उन्नति र नाफा गर्ने योगहरू बनेको छ मिथुन राशिको निमित्त। अब विचार गरौँ कर्कट राशि। कर्कट राशि उनीहरूको निमित्त र राज्य क्षेत्रहरू, कर्म क्षेत्रहरू राम्रो रहेको छ। राज्यको क्षेत्रहरूबाट पाउने सुविधाहरू पनि हजुरले प्राप्त गर्न सक्नुहुनेछ र राम्रो कर्म गर्दै जानुभयो भने कर्मको फल पनि राम्रो हुने गर्दछ र त्यसैले गर्दा कर्कट राशि उनीहरूको निमित्त भाग्य क्षेत्र, कर्म क्षेत्रहरू दुईटै बलवान भएको कारणले गर्दा तपाईँको निमित्त अत्यधिक राम्रो र शुभ फलहरू प्राप्त रहेको छ। अब विचार गरौँ सिंह राशि। सिंह राशिको निमित्त त भाग्यवान र भाग्य चम्किने योगहरू बनेको छ। यदि तपाईँका कोही कार्यहरू बन्न सकेका थिएनन्, रोकिएका थिए ग्रहको बाधितको कारणले गर्दा भनेपछि बाटो खुलेको थिएन भने यो समय अवधिभित्र तपाईँको बाटाघाटाहरू खुल्ने योगहरू पनि बनेको छ अथवा भाग्यले साथ दिने योगहरू भएको छ। र धेरै समयसम्म मिहिनेत, परिश्रम र सङ्घर्षहरू गरिरहेका विषयहरूमा सफलता प्राप्त गर्न सक्नु भएको थिएन भने यो समय अवधिभित्र तपाईँले यदि जन्मको शुक्र राम्रो भएको छ भने तपाईँले यो समय अवधिभित्र तपाईँले आनन्दमय तपाईँको भाग्य चम्किने अथवा भाग्यले साथ दिने, वैदेशिक यात्राहरू भनौँ तपाईँका रोकिएका आँटेका कार्यहरू पनि पूर्णता प्राप्ति गर्ने योगहरू बन्दछ तपाईँको सिंह राशि हो भने। अब विचार गरौँ कन्या राशि। कन्या राशिको निमित्त अलिकति गाह्रो अप्ठ्यारो स्थितिहरू पनि रहेको छ है। शरीरहरूमा चोटपटकको योगहरू बन्ने, दुर्घटनाको योगहरू बन्ने, शरीर अङ्गभङ्ग हुने योगहरू पनि छ। त्यसैले गर्दा सावधानी रहनुहोला। यदि जन्मको शुक्र ग्रह यदि नराम्रो भएर बसेको छ भने, राहुसँग युति सम्बन्ध बनाएको छ भने अग्लो ठाउँहरूबाट लड्ने, शनिसँगको सम्बन्ध युति बनाएको छ भने तपाईँको शरीरहरूमा कुनै धारिलो हतियारहरूबाट चोटहरू लाग्ने, शत्रुहरूले परितारित गर्ने, फलामबाट चोटहरू लाग्ने जस्ता विविध कुराहरू तपाईँमाथि रहने हुने गर्दछन् र त्यसैले गर्दा कन्या राशि हुनेहरूको निमित्त अलिकति केही सावधानी रहनुपर्ने पनि रहेको छ र केही यात्राहरू पनि हुनेछन्, तर यात्राहरू पनि त्यस्तो मङ्गलमय हुने छैनन्। जुन उद्देश्य, जुन कामनाको निमित्त बनाइएका हुन् ती योग्य कामनाहरूको निमित्त बनाएका जुन यात्राहरू हुन् ती यात्राहरू पनि पूर्णता प्राप्ति हुने योगहरू बनेको छैन। त्यसैले गर्दा केही तपाईँ सावधानी रहनु नै तपाईँको निमित्त राम्रो रहेको छ कन्या राशिको निमित्त। र अब विचार गरौँ तुला राशि। तुला राशिको निमित्त कर्म जुन सप्तम स्थान जसलाई भनिन्छ हामीले दैनन्दिनी गरिएका कार्य अथवा दिन प्रतिदिन गर्ने कार्यहरूबाट पनि राम्रो सफलताहरू प्राप्तिको योगहरू बनेको छ। केही आर्थिक मन्दी भने अवश्यमै नै रहनेछ। अन्य क्षेत्रहरू भने सदैव राम्रो रहेको छ। कुनै पनि एउटा दाम्पत्य जीवनसँग बाँधिनु भएको जुन एउटा धर्म बन्धन, धर्म गाँठामा यदि बाँधिनु भएको कुनै पनि छ भने र घर परिवारहरूमा पनि श्रीमान श्रीमती बीचहरूको सम्बन्धहरू पनि सुदृढ राम्रो बन्दै जाने योगहरू पनि बनेको छ र तुला राशिको निमित्त। अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको निमित्त अलिकति शरीरहरूमा रोगहरूको स्थितिहरू पनि बन्नेछ र शरीरहरूमा केही अनावश्यक प्रकारका शरीरहरूमा कब्जियत हुने, शरीरमा जोर्नीहरू दुख्ने, ढाडहरू दुख्ने र शरीरहरूमा जलको मात्रा कमी भएर यो जुन रक्त अल्पता, शरीरहरूमा खुनको कमी भएर रक्त अल्पता जस्ता विविध भयानक रोगहरू पनि लाग्ने योगहरू पनि बनेको छ वृश्चिक राशिको निमित्त। र साथसाथै तपाईँको केही पैसाहरू हराउने, गुम हुने, चोरी हुने पनि योगहरू बनेको छ र त्यसैले गर्दा सावधानी रहनु तपाईँको निमित्त राम्रो रहेको छ। र अब विचार गरौँ धनु राशि। धनु राशि हुनेहरूको निमित्त बुद्धि, विवेक र मस्तिष्क जुन हाम्रो तर्क शक्ति, विचार शक्तिमा आएर बसेको शुक्रले गर्दा अवश्यमेव हामीलाई राम्रो बाटोतिर नै, आकर्षित बाटोतिर नै, पढाइ लेखाइ क्षेत्रहरूमा पनि राम्रो बनाउँदै जाने, वैदेशिक यात्रा मनोकामनाहरू पनि पूर्णता प्राप्त गर्दै जाने जस्ता विविध कुराहरू हाम्रो शरीरहरूमा, हाम्रो बुद्धि विवेकहरूमा भने सात्विक विचारहरू ल्याएर प्रविष्ट हुने गर्दछ र त्यसैले गर्दा सदैव सात्विक विचार जुन मिठो बोली चाली र मिठो बोली भाषाहरू सदैव हजुरहरूले मुखहरूबाट सुनिनु पर्नेछ र हजुरले सुन्ने पनि एउटा बानी पनि अवश्यमै बसाल्नु होला र त्यसैले गर्दा तर्क शक्ति, विचार शक्ति, सोचन शक्तिहरूमा पनि, स्मरण शक्तिहरूमा पनि वृद्धि भएर जाने योगहरू बनेको छ धनु राशिको निमित्त। अब विचार गरौँ मकर राशि। मकर राशि हुनेहरूको निमित्त केही सुखी जीवनहरूको प्राप्तिको योगहरू पनि बनेको छ र अब शुक्रको कारणले गर्दा तपाईँको जीवनमा सुखी सुखहरू, भौतिक सुखहरू, उन्नति उन्नतिहरू प्रदान गर्ने पनि राम्रो समय अनुकूलता पनि रहेको छ। किनकि चतुर्थ स्थान भनेको सुख स्थान हो, जलीय स्थान हो, सुखहरू हो, आफ्नो देशको स्थिति आफ्नो देशहरूमा गएर यो आफ्नो देशभन्दा बाहिर जानुपर्छ, आफ्नो देशहरूमा भाग्य चम्किन्छ भन्ने जस्ता कुराहरू आफ्नै देशहरूमा, आफ्नै घरमा, आफ्नै मातापिताहरूको सौन्दर्यमा, आफ्नै मातापिताहरूको समीपमा रहेर आफ्नो भाग्यलाई चम्काउन सक्ने योगहरू पनि अवश्यमेव मकर राशिको निमित्त बनेको छ। अब विचार गरौँ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको निमित्त तृतीय अथवा पराक्रम, साहस, बल, बुद्धि, जोश, जाँगर, हिम्मत, ऊर्जा शील क्षेत्रहरूमा आएर बसेको शुक्रको कारणले गर्दा यो तपाईँको शरीरहरूमा अवश्यमेव शक्तिहरू सकारात्मकतातिर नै शक्तिहरू अवश्यमेव प्रदान गर्ने अत्यधिक राम्रो र शुभ फलप्रदायक समय अवधि रहेको छ। अब विचार गरौँ मीन राशि। यदि तपाईँको मीन राशि हो, मीन राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको निमित्त मीन राशि हुनुभएका व्यक्तिहरूको निमित्त पनि द्वितीय धन स्थानमा आएको कारणले गर्दा तपाईँको कुटुम्बीजनहरू, टाढिएका आफन्तहरू पनि तपाईँको नजिक हुने योगहरू पनि बनेको छ र साथसाथै वाणीको प्रभावले गर्दा आफूभन्दा टाढिएका व्यक्तिहरूलाई पनि आफ्नो मुठीमा आफ्नो बसमा ल्याउन सक्ने पनि योगहरू बनेको छ र त्यसैले गर्दा तपाईँको मोहिनी रूपी वाणीहरू हजुरले प्रयोग गर्न सक्नुभयो भने अवश्यमेव टाढिएका व्यक्तिहरू तपाईँको समक्ष अवश्यमेव आउने गर्दछन्। र त्यसैले गर्दा जुन वैशाखको 16 गतेदेखि जुन असारको 19 गते समयसम्म अवधिभित्र छ, यो भने नराम्रा अप्रिय घटनाहरू पनि घट्ने योगहरू पनि बनेको छ र त्यसैले गर्दा तपाईँ पनि त्यस्तो घटनाहरूमा समाहित हुनुहोला, अलिकति तपाईँ पनि मुछिनुहोला, त्यसैले गर्दा तपाईँहरू सावधानी रहनुहोला भन्ने एउटा हामीले तपाईँहरूमा एउटा विनम्र अनुरोध पनि गरेका छौँ। र त्यसैले गर्दा विशेष गरेर हाम्रो शरीरहरूमा भोग विलासको ग्रह भनेर शुक्र ग्रहलाई भोगी ग्रह पनि भनिन्छ, रोगी ग्रह पनि भनिन्छ र जोगी ग्रह पनि भनेर शुक्र ग्रहलाई भनिन्छ। हाम्रो भोग अलिकति बढाइदिन सक्छ र प्यासहरू पनि बढाइदिने गर्दछ र हाम्रो जुन ब्रह्मचर्य नियमहरूलाई पनि अलिकति भङ्ग गराइदिने गर्दछ। त्यसैले गर्दा यो समय अवधिभित्र हजुरहरूले संयमित भएर अपनाउँदै अगाडि बढ्नुभयो भने अवश्यमेव शुक्रले हामीलाई सुख, सम्पत्ति र समृद्धिवान भने अवश्यमेव बनाउनेछ र हाम्रो जीवनलाई उकास्नको लागि त हरेक प्रेरणा हरेक ठाउँहरूबाट हामीलाई सपोर्ट अवश्यमेव गर्नेछ भन्ने कुरा हजुरहरूको समक्ष अवगत गराउँदै मैले जुन शुक्र ग्रहबाट प्राप्त हुने नराम्रो फलहरू र कुन कुन राशिहरूको निमित्त राम्रो छ, कुन कुन राशिहरूको निमित्त नराम्रो छ भन्ने जस्ता आदि विविध विषयहरूमा मेषदेखि मीन राशिसम्मको प्रस्तुति बनाए। अर्को प्रस्तुतिमा अर्को भिडियो ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।